एक पोको एउटा यता, एउटा पोको त्यहाँ छ। वासिङ मेसिन यहाँ बिचमा छ। अब यहाँ वासिङ मेसिन अब चलाइदिनुपर्छ अनि ननस्टप काम गर्छ। हुँदैन।
हुन्छ, पैसा चाहिँ दिनु पर्यो तर।
सर्ट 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 केमा अरे पसिना आएर मेकअप बगाउँछ भनेर हो, अरू केही पनि होइन।
सनस्क्रिन लगाएको।
सनस्क्रिन फनस्क्रिन।
Hello guys, welcome back to our YouTube channel. तपाईँहरूलाई फेरि पनि हामी स्वागत गर्छौँ हाम्रो च्यानलमा। अनि सदा चाहिँ आज पनि हामी न्यू डे न्यू भ्लगको साथमा आएका छौँ। अनि हामीलाई चाहिँ हेरेर साथ सपोर्ट पनि गरिदिनु होला। अरू के भन्नु,
आजदेखि होइन, आजदेखि चाहिँ हामी चाहिँ डेली भ्लग हाल्न आँटेको छौँ। अरू बेलामा चाहिँ हामीले हप्तामा एकचोटि हाल्थ्यौँ होइन। अब चाहिँ हामी चाहिँ डेली भ्लग हाल्नेछौँ है त। आजदेखि भन्नाले नि माघ 1 गतेदेखि चाहिँ डेली डेली भ्लग जान्छ है, डेली भ्लग जान्छ गाइज।
सबैजनाले हाम्रो भ्लगलाई हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हामी के के गर्छौँ तपाईँहरूलाई त्यही देखाउँछ। अनि म चाहिँ खानासाना पकाएर कति बज्यो अहिले, 9 बजिसकेको छ। अनि अब म चाहिँ लुगा धुन गइरहेको छु। लुगा थोरै छैन धुनलाई, के गर्नु, पीडा छ मलाई, तर पनि धुनु परेको छ यो चिसोमा। म चाहिँ अब लुगा धुनेछु अनि लुगा धोएर खानासाना खाएर म चाहिँ दोकान जानुपर्ने छ होइन। के गर्नु अब बुहारी मान्छे भएपछि यस्तै हो, काम गर्नुपर्छ, चिसोमा लुगा धुनुपर्छ।
अब गोरे देखिरहेछ त तिमीलाई त नि, गोरी देखिन्छ साँच्ची भनेको।
ओभर गोरी देखिरहेछ।
अनि गाइज म चाहिँ यता छु होइन। अब उसले चाहिँ अब के गर्छ, अब लुगा धुन्छ, म चाहिँ होइन उसलाई सपोर्ट गर्छु। म चाहिँ जहिले त्यसो गर्छु, उसले चाहिँ पुरा लुगा मार्छ होइन। म चाहिँ सर्ट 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 केमा अरे सर सर गरेर चाहिँ हामी गर्छौँ। यहाँ आएर लुगा बोकेर चाहिँ कहाँ छ अरे यति धेरै छ कि यो अब के भन्ने होला।
यहाँ छ लुगाई, अझै उहाँ पनि पो छ त।
अब चिसोमा पीडा छ, पीडा छ।
चिसोमा पीडा छ मलाई, पीडा छ।
के हो तिमीलाई जाडोमा रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ,
कतिको रमाइलो हुँदैछ
धेरै रमाइलो। मलाई जस्तो रमाइलो यो संसारमा कसैलाई छैन।
त्यस्तो है?
चलो।
हाम्रो मैले महँगो तिरेर लिएर आएको वासिङ मेसिन हो है, कहिले बिग्रिँदैन पनि होइन। वासिङ मेसिन के भन्छ त्यसलाई, धुनेलाई, कहिले बिग्रिँदैन पनि, ननस्टप काम गरेको छ, ल्याएकोदेखि काम गरेको गरेको छ।
वासिङ मेसिन
खतरा काम
तपाईँहरूको घरमा पनि म जस्तै चाहिएको छ भने वासिङ मेसिन भन्नु होला, होम डेलिभरी हुन्छ।
हुँदैन।
हुन्छ, पैसा चाहिँ दिनु पर्यो तर म तयार छु।
खतरा ननस्टप काम गर्छ नि फेरि।
आइआमै चलो।
चल्दिनँ म त, आउँदिनँ। गाइस तरुल खाने तरुल, यो चाहिँ हिजो भर्खर हामीले खनेर निकालेको तरुल है त। तरुलको भ्लग पनि आइसकेको छ होइन, हामीले निकालेको। यस्तो दामी छ, यस्तो मिठो छ कि यहाँ खाँदैछ। तरुल खानु अनि स्वास्थ्य जीवन बनाउनु भनेको जस्तै। अहिले खान्छु, अहिले एकछिनमा खान्छु यो खाने। हाम्रो घरमा आएको न्यू मेम्बरहरू क्या यिनीहरू दुईजना थियो, तिनजना छ, एउटा तल छ। हेलो गाइज, के अरे, हेलो गाइज, हेलो गाइज। ए अर्को छ यहाँ अक्कडो, ओ टमी अक्कडो। हेलो गाइज, गाइज के खाएको गाइज, के खाएको गाइज, के खाएको गाइज?
चुपचाप बस्छ त।
चुच्चा बसरी माथि पुरा घाँस लिएर आऊ, पुरा झर्दैछ क्या पुरा, के अरे त्यो कुच्चो घाँस लिएर हो नि। अब हामी गाउँघरमा बस्ने मान्छे यसै हुन्छ क्या पारा चाहिँ, घाँस काट्ने होइन, अदुवा खन्ने, बारीमा के गर्ने अनि के के गर्ने हुन्छ हुन्छ। यहाँ चाहिँ एकजना यस्तो छ।
आँखा मात्रै ठुलो छ, के गर्नु,
के चाहिँ ठुलो चाहियो त?
आँखा मात्रै ठुलो छ, के ठुलो चाहियो अरे भनिदिनुहोस्। मनिषाले रोपेको लसुन हेर्नु त गाइस, यहाँ माइला बाजेको सुकेको नली जस्तो भइरहेछ यहाँ। यस्तो नि हुन्छ लसुन, लसुनको अनुहार हेर्नु न, यहाँ लसुनको अनुहार मोटो मोटो त आरीमा लसुन रोपेको अरे, यस्ता लसुन हुन्छ। आमामामा, यो चाहिँ आमाले भर्खर यिनीहरूलाई घाँस दिएको क्या, पुरा रमाई रमाई खाँदैछ। खा खा खा, तिमीहरूको लागि हो, खा। दामी खान्छ घाँस पनि। यसो तेरो बच्चा होइन, के को म्यान म्या। यहाँ हो अर्को छ। ओ nice,
What a nice.
what a nice. एक पोको एउटा यता, एउटा पोको त्यहाँ छ। वासिङ मेसिन यहाँ बिचमा छ। अब यहाँ वासिङ मेसिन अब चलाइदिनुपर्छ अनि ननस्टप काम गर्छ। किनेदेखि बिग्रिने भन्ने झन्झट पनि छैन होइन। गर बाबु गर, के गर्नु अब,
यो लुगा धुन लगाएको होइन,
यही लुगा धुन लगाएको। यो मैले भनेको होइन, तिमीले भनेको है त।
जन्मेकै लुगा धुनुलाई के गर्नु,
गाइस अब चाहिँ हामीलाई होइन घरको चाहिँ सबै कामहरू हामीले गरिसक्यौँ। सबै काम त भिडियोमा देखाउन सक्दिनँ नि त होइन, सबै काम त भिडियोमा देखाउन सकिँदैन होइन, अलिअलि काम मात्रै देखाउने हो। त्यो भएर नि काम चाहिँ हामीले होल्ड सकिसक्यौँ। अब हामी मेरो बुढी थाल धुन जाँदैछ, म भात खाएर यहाँ यस्तो तरिकाले यहाँ भर्खरै चिसै छ, खाना खाइसक्यौँ। अब हामी बुढी दोकान जान्छ, म मेरो जबमा, म मेरो काममा जान्छु है त गाइस। अब हामी रेडी भएर जान्छौँ। गाइस अनि उनी चाहिँ पुरा रेडी हुँदैछ अब जानका लागि। त्यो क्रिम पाउडर चाहिँ के घस्नै पाउने, घस्नै पर्ने हो, लाउनै पर्ने हो,
नलाउँदा चिन्दैन नि त कसै।
लाउँदाखेरि चाहिँ चिन्ने। अनि साँच्ची के अरे केटीहरूले मुख चाहिँ किन नधोएको?
कहिले हौ?
केटीहरूले मुख कहिल्यै धुँदैन यार, यसरी लगाएपछि यार दिउँसो चाहिँ।
अनि सनस्क्रिन लगाएको,
अनि गर्मीमा पनि केटीहरू त्यस्तो गर्मीमा होइन टन्टलो पुरो घाममा पनि केटीहरू बिस्तारै बिस्तारै हिँड्छ। त्यो बिस्तारै हिँडेको राज रहेछ नि त।
सनस्क्रिन
हाँ, पसिना आएर मेकअप बगाउँछ भनेर हो, अरू केही पनि होइन।
लगाएको,
सनस्क्रिन पनस्क्रिनको कुरा छैन यहाँ।
सनस्क्रिन त लगाएको थिएन।
होइन केटीहरूको कुरा गरेको मैले, केटाहरू त पसिनै पसिना भनेर, तर केटीहरूको पसिना निक्लिँदैन। अनि किन चाहिँ ननिक्लिँदैन रहेछ भन्ने कुरा त अनि अब मेकअप अनि 3 पत्र मेकअप धसेको हुन्छ बिचरा, अनि त्यो 1 घन्टा लगाएर मेकअप गरेको त के अर्थ भयो त होइन, पसिनाले बगाइहाल्यो भने त्यो भएर चाहिँ रहेछ, त्यो भएर रहेछ है guys.
So guys अब हामी चाहिँ दोकान जाँदैछौँ दुईजना। र अब भिडियो के कस्तो भयो, अबको भ्लग पनि हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ हामी अब छुट्टिन्छौँ।
Bye bye, see you सबैजनालाई, गड ब्लेस you.
सबैजनालाई धेरै धेरै माया भन्दै बाई बाई।